नमस्कार सबैजनालाई, welcome to my channel है। Welcome to another episode of my channel हैन। अहिले चाहिँ म गइरहेको छु समुद्रको छेउछाउतिर फिसिङ गर्नलाई। सो मैले अहिले भिडियो खिचिरहेको छु र एकदम ड्राइभिङ पनि एकदम सेफ गरिरहेको छु। यो होइन कि भिडियो खिच्ने भन्दैमा यहाँ गरेर ड्राइभ गरेको छैन, राम्रैसँग चलाइरहेको छु, एकदम सेफ ड्राइभिङ। सो अहिले चाहिँ म जाँदैछु समुद्रको छेउछाउतिर, एउटा फिसिङ स्पट छ, फिसिङ स्पटतिरै जाँदैछु। सो मैले आफ्नो गियरहरू सबै बोकेँ। आज मेरो होलिडे हो, त्यही भएर होलिडेको दिन घरमा एक्लै बस्नुभन्दा यसो जाउँ न फिसिङ भनेर निस्किएको छु। आज चाहिँ कस्तो हुन्छ मेरो fishing, let's see and let's go। र गाइस, जापानमा चाहिँ फिसिङ भनेको समुद्रमा फिसिङ गर्ने भए चाहिँ it's completely free है, त्यसमा केही रुल्सहरू छैन, जाउँ मजाले मार। तर यदि खोलामा मार्ने हो भने चाहिँ you need a permit, you need a license होइन, जुन चाहिँ त्यो चुरियासान अथवा फिसरिज नभनौँ, फिसिङ सपमा गयो भने चाहिँ हामीले एक दिने लाइसेन्स अथवा एक दिने पर्मिटहरू पनि पाउँछ खोलाको लागि चाहिँ। समुद्रमा भए फ्री। त्यही भएर म आज जाँदैछु समुद्रमा मजाले माछा मार्नलाई। अब आउने बेला भयो, बाटो पनि खासै जाम छैन आज। सो गाइज, म आइपुगेँ। सो गाइज, म चाहिँ मेरो फिसिङ स्पटमा आइसकेँ होइन, तर यहाँ चाहिँ एकदम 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 घाम छ। हुन त समुद्रमा चाहिँ शीतलै हुन्छ, तर यहाँ चाहिँ एकदमै वाइल्ड घाम छ। सो त्यही भएर चाहिँ म अलिकति पहिला आफ्नो प्रोटेक्सन गर्नु पर्यो। ओके, यस्तो भएपछि क्या उल्टो गरिदिइरह्यो। यति भएपछि म पनि प्रोटेक्ट भएँ। जाऊँ। सो गाइस, म निस्केँ मेरो गन्तव्यतिर हतियार बोकेर। सो मेरो अस्ति चाहिँ यही ठाउँमा मेरो कुर्सी हराएको थियो है, हावाले कुर्सीलाई भ्वाक्कै खसालिदियो नि यार। आज त्यो कुर्सी भेट्यो भने म जसरी भए पनि तान्छु। सो यो हो है fishing spot. Check this out. दामी ब्याकप्याक, हल्का खाजा पनि छ मेरो, पानी दामी छ। It's blue, पुरै ब्लू म्यान। ल अब म आफ्नो स्पटमा पुगेर प्रिपरेसन गर्छु and I will catch you again. See ya. Check out the views guys. खास यो चाहिँ यस्तो डुङ्गा पार्किङ एरिया हो है, पोर्ट। यो स्पट। मेरो कुर्सी यहाँ खसेको थियो यार अस्ति, केही देख्दैन। मान्छेहरू टन्नै छ माछा मार्ने। आनन्दले भ्यू हेऱ्यो, माछा मार्यो, खाजा खायो, बस्यो। What a chill life. एकदमै गर्मी भए पनि समुद्रको छेउमा चाहिँ शीतल छ है, हावा चलिरहेछ, शीतल छ। सो गाइस, अब चाहिँ म मेरो सेट गर्छु। ओके, यो मेरो ठाउँ, स्पट। सो यो हो मेरो बेट, झिँगे माछा। एकदम मसिनो, धेरै ठुलो गर्नु पर्दैन, जस्ट फर स्मेल। यत्रो भए पुग्छ। सो मेरो हुक यो हो आजको। मेरो अहिलेको बेट, श्रिम्प बेट, झिँगे माछा। यस्तो छ है हाम्रो स्टाइल। सो यहाँ मेरो पाँचवटा हुक छ, पाँचवटा हुकमा पाँचवटा झिँगे माछाको पिस। ब्युटिफुल। सो यहाँ पहिलेदेखि नै यस्तो बनाएको छ प्लास्टिकको पखेटा जस्तो, तर यसले हामी मात्र फुल हुन्छ, किनभने हामीले भनेर किन्छौँ, माछा फुल हुँदैन, माछा पर्दैन, यस्तो बेट राख्नै पर्छ। मैले मेरो हुक त फालेँ। Let's wait. So guys, सानो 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 दुईटा माछा परेको छ। I think it's Sasa something, जापानिजमा चाहिँ सासा भन्छ, अनि एउटा चाहिँ डस्की, डस्की के भन्छ यार, I something dusky भन्ने माछा हो यो है। I think I'm not gonna eat that, so म यिनलाई टिपेर फेरि फिर्ता फालिदिन्छु। डस्की ड्यामसेल फिस हो कि के भन्छ है? त्यो डस्की भन्ने चाहिँ भिडियो खिच्दा खिच्दै फुत्किहालेछ यार। एनिवेज, यो एउटा परेको छ सासा समथिङ, सासा सासा, I don't know है, यसको नाम सासा समथिङ हो। सानो छ, म यसलाई फिर्ता छोडिदिन्छु। सा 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 सारे सारे। ओइ ओइ, go and have fun. यस्तो छ। So let's try something big. Guys, मैले चाहिँ घरमा यस्तो पिठोको पनि बनाएको छु है। Let's give a try, पिठोको चाहिँ कस्तो हुने रहेछ। गाइज, मैले चाहिँ आफै एउटा होममेड मिक्सचर बनाएको है। यस्तो चार चारवटा पऱ्यो म्यान, तर यो चारैवटा सानो छ, छोडिदिन्छु म। I am tired of small fish, man. मेरो होममेड बेटको है यो। Wow, it works.
So guys, another beautiful fish है, तर यो पनि सानै छ, सो म यसलाई छोडिदिन्छु। आज सानो माछामा मेरो मुड छैन, जस्ट ठुलो। So back to back, back to back, dusky damselfish. कति आएर हो यार म्यान। यसको जापानिज नाम चाहिँ समथिङ के पो छ यार, कुरो कुरो समथिङ छ। यसलाई पनि जापानिजले चाहिँ सेसिमी बनाएर खाने रहेछ यत्रोलाई नै। सेसिमी भनेको काँचो माछा। सो गाइज, अब यहाँ चाहिँ सानो सानो मात्र पऱ्यो। So I am thinking about changing my strategy. अब म यतापट्टि जान्छु। यो वारी भयो, यो चाहिँ अब मेन समुद्र भयो, यसको ठ्याक्क पछाडि यहाँ पनि माछा चाहिँ दामी दामी पाउँछ। अब म I'm going this side, पछाडि। Let's go. So guys, यताबाट म यता झरेँ, यता चाहिँ एकदम सम्म छ, हावा त्यति चलेको छैन। Let's give a try. यहाँ पनि हल्का हाइड्रेट हुनु पऱ्यो। मुगी चिया, बार्ली टी। मान्छेले बार्लीको बियर खान्छ, म चाहिँ बार्लीको टी खान्छु, किनभने यो चाहिँ गर्मीको बेलामा एकदम राम्रो हुन्छ अरे, हाइड्रेट राख्छ। दामी चिसो चिसो हुनुको कारण पनि छ है। मेरो कुलर बक्स छ यहाँ। आइस प्याकहरू चाहिँ, जसले मेरो मुगी चियालाई चिसो बनाएर राख्छ। र मेरो बेड त्यहाँ छ, खै यतातिरको के छ माछाहरूको हालखबर। Let's wait. Beautiful माछा भेटेँ। Did you see it? And this is Saba. Saba. यो चाहिँ म लिने हो best. Did you see that? So guys, मलाई राम्रो माछा पर्यो है। अनि यो चाहिँ जापानिजहरूलाई खुब मनपर्छ हो, it's very famous. तर म खान्न, कज आज म सानो माछा हेर्दिनँ। Check it out. ठिकैको छ, ठिक्कको छ, तर म खान्न आज। Bye bye fish. This one is good. Check this out. यो चाहिँ ठिक छ है। आस दामी, मेरो हात जत्रो छ। It's a good catch. I'll keep it. What a beautiful fish, man. What a beautiful. Like अघि जस्तै सानो भयो। Bye bye. Shoo. एकछिन पक केटो, म माछा दिन्छु। नेक्स्ट माछा जुन पर्छ यसलाई दिने, मेरो दोस्तलाई। अघिदेखि कुरेर बसिरहेको छ। सरी, बिचरा चरा कुर्यो कुर्यो कुर्यो, माछा परेन, गयो।
के पार्लामा छानेर गयो। His loss, not mine. फेरि आउँछ कि, आयो भने I'll feed him. मेरो दोस्त कहाँ उडेर गयो? Yes, it's too big, man. So guys, यो कुन माछा हो भन्नु है। It's pretty good. दामी छ। नाइस क्याच, आजको बेस्ट। I'll keep it. दुईटा आयो त भाइ, कहाँबाट आयो यिनीहरू यार? मेरो फ्रेन्डहरू आयो। अब पऱ्यो भने दिउँला है साथी हो, don't worry, पालै पिलो। सो गाइज, मछली एक चरा दो, के गर्ने अब? सो यो माछा म दिन्छु, कुन चाहिँले खाने खाओस्। सानोलाई क्या बोर। सो गाइज, मैले चाहिँ एकदमै अग्ली फिस भेटेँ है। यो चाहिँ अलिक खानु हुँदैन है, इट्स अलिकति डेन्जर भन्छ। यो चाहिँ म फालिदिइहालेँ, फालिदिइहालेँ। It's too heavy and fat. Guys, this one is not very eatable. Not eatable. Very घिनलाग्दो। सो म यसलाई ब्याक टु खोला, ब्याक टु समुद्र फालिदिइहाल्छु। आजको मेरो बिग क्याच है, त्यस्तो बिग त होइन तर ठिक्ककै। यस, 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 यस। यस, दामी छ है। It's like मेरो यत्रो हात, दामी। सो गाइज, मैले चाहिँ अर्को माछा समातेँ है, तर यो चाहिँ अलिकति एक्वेरियममा राख्नु पर्ने टाइपको रहेछ कि, एकदम दामी रहेछ। सो म यसलाई फिर्ता फालिदिन्छु यार है। बट चेक आउट, हेर्नुहोस्। I don't know. Wow, beautiful, beautiful, beautiful.